आज बिहानको सुरुवात हुन्छ मेरो घरबाट। मेरो बाबु 5 बजे उठ्छ कि, त्यही भएर आमाले चाहिँ बाबुलाई डुलाउन लानुभएको छ। हेर्नु न, यसलाई कति अल्छिन छ कि यो अझैसम्म सुतेर बसेको बाबु उठ्दाखेरि पनि। अनि हामी खाना खाएर हामी गयौँ मेरो माथि घर। आज चाहिँ हामीलाई जानु थियो सयुनको बर्थडेमा। हामी चाहिँ रेडी भएर सुन्यौल पनि पुगिसक्यौँ। अनि त्यहाँ गएर रुख कटहर खाँदै थियौँ। त्यसपछि हामी डेकोरेसन गर्नतिर लाग्यौँ। आजकल के म के बेलुन फुलाउन नसक्ने भएको के, यो बेबी भएपछि चाहिँ लास्टै कमजोर हुँदो रहेछ कि हाम्रो बडी चाहिँ। घाउ त फुट्ला जस्तो फिल भएको कि। अनि उहाँ हुनुहुन्छ आजको बर्थडे बोय सोयुन बकाबल। अनि बेबी आएपछि हामीहरूले केक सेक काट्न सुरु गरिहाल्यौँ। अनि आजको बर्थडेमा चाहिँ मान्छेहरू यति टन्नै हुनुहुन्थ्यो कि। हेर्नु न, यो मेरो बाबु के यति डरपोक छ, किन यति डरपोक भएको होला कि। हेर्नु न, आँखा ढाकेर बस्छ कि त्यो बर्थडे मनाउँदाखेरि पनि, त्यो झिझिरा र त्यो स्प्रे फाल्दाखेरि यति डरपोक खै कहाँबाट छ मलाई थाहा भएन। हुन त म पनि डरपोक। यहाँ चाहिँ धेरै भेज खाने हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई चाहिँ माथि थियो। अनि हामी मासु खानुलाई चाहिँ हामीले तल खायौँ। हामीलाई चाहिँ घर जान राति हुन्छ भनेर हामीहरू चाहिँ छिटो छिटो निस्क्यौँ। हेर्नु न, आजकल यति राम्रो बाटो बनाएको छ नि यो काठमाडौँ जाने बाटो।